के यसलाई तन्न यी सिरपको खोलो यो।
दाइजोमा यो सिराको फोन लोडेर आएपछि
अस्ति भनेको म अर्को अलिक राम्रो ल्याइदिन्थेँ। ए सिराको खोल खोलौँ न आफ्नो।
बरु गरिब दुखीलाई दिनुपर्छ।
हेरेर नेपाली फेरि उता पनि घुमाउनु न उता।
पछाडि जाउँ, यो चेकियो, कृपया पछाडि जाउँ होला। सरी, थोरै पछाडि, थोरै पछाडि तपाईँहरू यो तार नछोइदिनु होला, बसिदिनु होला, बरु बसिदिनु होला, कृपया बसिदिनु होला पछाडि। तपाईँहरू अलिक रिङबाट थोरै पर साथीहरू, अहिले फेरि मुक्का लाग्ला, उता जुरेलीको मुक्का लाग्ला, अलिक थोरै पछाडि बसिदिनु होला। यति बेला भगवती माझीको लक असफल भएको छ जुरेलीको लागि। त्यसै गरी जुरेली र भगवती माझीको यो महासङ्ग्राम, यो महासङ्ग्राम दुईजना सुन्दरी खेलाडी, सुन्दरी रेस्लर दुईजना बिचको यो महाभिडन्त हो। र बसौँ बसौँ बसौँ, अलिकति पछाडि जाउँ, थोरै पछाडि बसौँ, थोरै पछाडि आएर बसौँ।
दिदी तिम्रो के हो यस्तो रोरा खेलेर हुन्छ? देख मेरो इज्जत गइसक्यो यार, नरुनु देख।
तपाईँले हेर्न पाउनुपर्छ, तपाईँले हेर्ने बाटो बनाइदिनु होला तपाईँहरू। यो आकर्षक मोडमा पुगेको छ यति बेला। भगवती माझीलाई जतिले प्रहार गरेकी छिन् जुरेलीले, त्यसै गरी उहाँ पनि प्रतिरक्षाको लागि र थप दुवैजना आक्रामक र आक्रोशित रूपमा अगाडि बढिरहेका छन् दुवैजना। यसै गरी तपाईँहरू अलिक पछाडि, थोरै पछाडि बसिदिनु होला, पछाडिबाट भए देखिन्छ, अगाडिबाट देखिएन जस्तो लाग्यो। यति बेला जुरेलीको पक्षमा हुटिङ खै त, यति बेला जुरेलीको भगवती माझीलाई यो अनौठो किसिमको लक प्रयोग गरिरहेको र अहिलेको लागि भगवती माझीको यो लक भगवती माझीको लक असफल भएको छ। हुटिङ खै त भगवतीको पक्षको यता फेरि।
ड्रममा
यति बेला भगवतीलाई जुरेलीको अर्को लक, यो लक पनि असफल भएको छ र फेरि अझै धेरै आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने चुनौती छ यो जुरेलीको लागि। भगवती माझी थप आक्रामक भएर अगाडि बढेको छ। जुरेलीको लागि यो गतिलो प्रहार थियो भगवती माझीको तर्फबाट।
डर हाल्न अहिले।
जुरेली फेरि अर्को प्रहार, जुरेलीको अर्को जवाफी प्रहार स्वरूप भगवती पनि उठिसकेकी छिन्। जुरेलीको प्रहार हेरौँ यसले जित दिलाउँछ या दिलाउँदैन उनलाई। फेरि अर्को कठोर प्रहार गर्ने तयारीमा छिन् जुरेली भगवती माझी विरुद्ध।
पछार्ने जुरेली दिदी अलिक मजाले हान्नु न, सल्लाह गरेको
यति बेला जुरेलीलाई भगवती माझीले
सल्लाह गर्नु न ल, म हार्छु भनेर सल्लाह भइसक्यो। अब चाहिँ हार्ने निर्णय भएको ठिक छ ल।
हुटिङ अलिक कम भयो। दुवैजना उत्तिकै सशक्त रूपमा भिडिरहेका छन्। दुवैजनाको यो महासङ्ग्राम छ, उत्तिकै जोरदार प्रस्तुति छ दुवैजनाको। एकअर्कालाई पछार्ने, एकअर्कालाई जित्ने रणनीति अनुसार दुवैजना
मजाले फोकस हान्नु न।
आफ्नो ढङ्गबाट अगाडि बढिरहेका छन्। दुवैजनाको गतिलो प्रस्तुति छ, दुवैजनाको उत्तिकै सशक्त प्रस्तुति छ।
केटीलाई पनि
भगवती माझीको अर्को प्रहार गर्ने तयारीमा, तर जुरेलीले उनलाई समातिसकेकी छिन् र जुरेलीले अर्को गतिलो प्रहार गर्ने तयारीमा। जुरेलीको लागि अलिकति कडा प्रहार थियो यो। अर्को कडा प्रहार जुरेलीको लागि भगवती खड्काले, भगवती खड्का भनेको छ नि भगवती माझी, भगवती माझी आक्रामक रूपमा अगाडि बढेकी छिन्।
दिदी
त्यसो त दुवैजना खेलाडी यहाँ उत्तिकै सशक्त ढङ्गबाट अगाडि बढेका छन्। अर्को फेरि प्रहार जुरेलीको लागि।
प्रहार गरौँ हामीलाई
भगवती माझीको दर्शकहरू खै त हुटिङ हुटिङ।
दिदी दिउँ न, पछाडिबाट आइसक्यो।
यति बेला अर्को कडा प्रहारको तयारीमा
यस्तै हो सल्लाह,
अब
यता हान्छ त्यो लड्छ उता उठ्छ, के हो यो?
यो प्रतिशोध दिएर जुरेली उठिसकेकी छिन् र जुरेलीको कडा प्रहार अब हुन्छ, हामी यो अनुमान लगाउन सक्छौँ।
जुरेली दिदी जित्नु जित्नु पर्यो अब चाहिँ। खुट्टा उचालिदिँदा एकचोटि अब
खै त हुटिङ, जुरेलीको पक्षबाट हुटिङ आएन, अलिकति कम आयो। खै त अझै अझै
दाइ भएन तपाईँ
अझै
दाइ डरले मर्न आँटिसक्नुभयो।
यो गेम कसको पक्षमा जाला?
सल्लाह मानेन भने चाहिँ डर पर्दो रहेछ क्या भाइ।
दुवैजनाको उत्तिकै छ। अघि नै देखेँ त्यति बेला जुरेलीको अर्को कडा प्रहारको लागि रिङमा चढिसकेकी छिन् जुरेली। विडम्बना भगवती माझी यताबाट उठिसकेकी छिन्। यति बेला भगवती माझीको अर्को भगवती माझी जुरेलीको त्यो प्रहार झन् आफैलाई घातक बनेको छ।
अर्को चाहिँ
भगवती माझी अब केही समय फेरि अर्को कडा प्रहारको साथमा भगवती माझी अलि हावी हुने सोचमा छिन्।
दिदी बेजत इन्द्रले जित्नु भएको के दिदी हान्नु न,
यो कडा प्रहार थियो।
जित्नु न, जित्नु जिरेली दिदी तर हान्नु अब चाहिँ।
खेल निकै नै रोचक भइरहेको छ। जुरेली अझै आक्रामक बन्दैछिन्। अर्को गतिलो प्रहार भगवती विरुद्ध जुरेलीको अर्को लक त्यो पनि हुन पाएन।
दिदी अलिक तर हान्नु न, दिदी भागे जस्तो हुनुहुन्छ, नभाग्नु न, अहिले जित्नु भएको छैन तपाईँले।
लक लगाउने प्रयास असफल रहेको छ र त्योभन्दा पहिला चलाउने प्रयास भइरहेको छ एकअर्कालाई।
यो पछारिन्छ।
अहिलेको लागि भगवती माझीलाई खसाल्ने प्रयास असफल रहेको छ जुरेलीको रिङबाट।
लुजा भन्नु न दिदी, लुचा भन्नु दिदी।
जुरेलीको अर्को कडा किसिमको प्रहार छ भगवती माझी विरुद्ध।
यो मौका दिदी नि यो
रिङमा घाँटी च्याप्दैछन् उनले भगवती माझीलाई, तर यो खेलको नियम विपरीत भएको भन्दै रेफ्रीले खेलमा अगाडि बढिरहेका छन्।
दिदी यो चाहिँ भएन। रेफ्रीको भन्दा सेन्टर गएन, यस्तो हुन्छ। रेफ्री फायर चाहिँ अहिले अर्कोलाई जिताइदिन्छ नि। जुरेली दिदी फायर
यति बेला दुवैजना, यति बेला अर्को कडा प्रहार थियो भगवती माझीको लागि जुरेलीको तर्फबाट।
सक्नु हुन्न।
जुरेली आक्रामक बन्दै उनलाई खसालिसकेकी छिन् रिङबाट आउट।
रिङमा ल्याउनको लागि बनिरहेका छन्। यो खेलको नियमभन्दा बाहिर खेल गइसकेकोले गर्दाखेरि यहाँ
हेर्नु
जुरेलीको लागि कडा प्रहार थियो माथिको भगवती माथिको।
हो कि त्यो बाहिरको मान्छे हो त्यो, बाहिरको मान्छे हो।
अलि पछाडि तपाईँहरू, पछाडि पछाडि पछाडि, यो हल्लिन्छ हल्लिन्छ, पछाडि थोरै पछाडि तपाईँहरू, थोरै पछाडि, थोरै पछाडिबाट देखिन्छ, कृपया थोरै पछाडि। यति बेला जुरेलीलाई कडा प्रहार अर्को रिङ पछाडि, अलि पछाडि जाउँ, अलि पछाडि जाउँ,
म हानौँ ल क्यामेराम्यान एक दुई गरौँ दाइ छिटो। हल्लाले मारो। यो त भएन यार, यो फेरि भएन क्या।
पछाडि जाउँ, पछाडि जाउँ।
यसले त कुर्सीले हान्दा मात्रै क्या, यिनी प्लास्टिकको कुर्सी पाउँदैन नेपालमा।
यति बेला जुरेलीको भगवती माझी जुरेली जुरेली क्षमा गर्नुहोस् है,
त्यति बेला यसको साल हिँड्ने नाकबाट किन दिदी ब्लड आयो तपाईँको नाकबाट।
साँच्ची रेली पऱ्यो कि
दिदी न्याप्किन ल्याइदिनु पर्छ।
जुरेलीलाई आउनको लागि, जुरेलीलाई रिङमा आउनको लागि रेफ्रीले समय दिएका छ, समय सीमा तोकिएको छ र
ओइ के भेट्यो?
जुरेलीले यताबाट
ओइ
चार केही प्रहारको लागि साथ ल्याउँदैछ।
तिनीहरू नियमै थाहा छैन के।
यताबाट अलिक महानायक रोक्नको लागि यति बेला यो गेम रिङबाट सुरु भएको गेम रिङबाट पुगेको छ।
नेपालको रेस्लिङ यही हो।
अब मलाई लाग्छ महानायकले छुट्याउनु पर्ने अवस्था आउँछ कि भन्ने।